हर्क साम्पाङ जस्तो मान्छेलाई अङ्गमाल नगरेर कसले गर्ने, ढोगन कसले नगर्ने? भोलि आइपर्यो भने समीक्षाले कसम म यहीँबाट भन्दैछु, रगतको खोला बगाउन पनि तयार छु। म एउटा आमा हो, मैले पटक पटक छोरालाई पनि भनेको छु, राम्रो व्यक्तिले राम्रो काम गर्छ भने त्यसको लागि रगतको खोला पनि बगाउन तयार छु। समीक्षा बगाउँछु म बाबु, ज्यान दिन तयार छु हर्क साम्पाङलाई। हर्क साम्पाङ पनि फ्यामिली छ, हर्क साम्पाङ पनि एउटा आफ्नो छ, आफ्नो परिवार छुट्टै छ, राजनीति छुट्टै भए पनि त्यस पनि छुट्टै छ, सबैको हुन्छ क्या। एउटा भगवान् सम्झिन्छु म उहाँलाई। रुन्छु कि म, किन रुन्छु भन्दाखेरिमा जब मैले हर्क साम्पाङलाई त्यो स्थितिमा देखेँ नि, म त्यो बेलामा पनि रोइसकेको थिएँ, मलाई कसैले पनि देखेन त्यो बेलामा। त्यस्तो मान्छे पनि हुँदो रहेछ, त्यस्तो मान्छेले पनि देश बनाउन सक्ने रहेछ, यो नेपाल आमाले यस्तो पुत्र पनि जन्माएको रहेछ भन्ने कुरा मलाई फिल भयो। किनकि म पनि एउटा मध्यमवर्गीय परिवार, एउटा गरिब परिवारबाट हुर्किएर मेरो आमाले उकाली ओह्राली भन्ज्याङ चौपारी एउटा घलेकमा आफूले आधा खाएर आधा रोटी मलाई खुवाएर यो ठाउँसम्म ल्याएको, यो ठाउँसम्म मलाई चाहिँ पढाइदिनु भएको मेरो आमाले। समीक्षा गुरुङले आफ्नो आत्माबाट आएको चिजलाई त्यहाँ प्रस्फुटन गरे हो है, प्रस्फुटन गरे हो। कुनै कुनै पनि कोठामा गएर चुप्पीचापी गरे होइन। श्रमदाताहरू त्यति धेरै हुनुहुन्थ्यो। एउटा सार्वजनिक स्थलमा एउटा आफ्नो माइतीलाई, तिहार पनि त्यही बेला परेको, फेरि माइतीलाई माइती सम्झेर फुल अर्पण गरेको मैले, फुल लगाइदिएको मैले। अर्को कुरा, देशको लागि यस्तै हर्क साम्पाङ चाहिन्छ, यस्तो व्यक्ति पनि रहेछ, हामीले सहज रूपमा भेट्न सकिने रहेछ भनेर उहाँलाई मैले फुल लगाइदिएँ। उहाँले मलाई टिका लगाइदिनु भयो, उहाँले पनि मलाई चाहिँ यहाँ फुल राखिदिनु भयो। त्यो भिडियोहरू किन हालेन होइन? ट्वाक्क ट्वाक्क काटेर चाहिँ ट्रोल बनाइदिने, ट्रोल बनाएर के चाहिँ हुन्छ र तपाईँ झोलेहरूलाई? अनि त्यो गरिसकेपछि उहाँलाई अझै पनि मानेन क्या। मैले हातमा ढोकेँ, हातमा ढोकेर पनि मानेन, अङ्गमाल गरेँ, अङ्गमाल गरेर पनि यो मनले मानेन, कसम भन्नुपर्दा अङ्गमाल गरेर पनि मानेन। अनि मनमनमा आयो मैले खुट्टा ढोकौँ कि जस्तो भयो, मेरो खुट्टा अलि असहज थियो। अनि हर्क साम्पाङज्यूले पनि यो दिनुहुन्न फेरि, सायद उहाँले नदिए पनि मेरो खुट्टा ठिक हुन्थ्यो भने त्यो बेलामा मैले उहाँलाई खुट्टामा ढोक्थेँ, चुप्पी गर्थेँ मैले। त्यस पछाडि लास्टको स्टेज मैले चुप्पी गरेको, चुम्बन गरेको मेरो माइतीलाई हर्क साम्पाङलाई मैले चुप्पी गरेको, मेरो मनदेखि सधैँ राख्नेछु हर्क साम्पाङलाई मैले। उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, फर्स्ट टाइम भेटेको, उहाँलाई पनि थाहा छैन कि कुन लेडिज आएर मलाई चाहिँ चुम्बन गरिरहेको छ। यो पब्लिक फिगरमा यो सोसाइटीले राम्रो मान्छेलाई देख्नै चाहन्न, त्यस कारणले गर्दा उहाँ चाहिँ आफै जोगिन खोजिराख्नु भएको थियो। अहिलेको लेडिजहरूमा पनि यही चलन छ होइन, कसो गरेर यसो टक्क पारेर उस गर्दै पनि ब्लेम लाउने, एउटा आरोप लाउने चलन भएको कारणले गर्दा उहाँले मैले चुप्पी गर्ने बेलामा पनि अलिकति असहज मानेर भिडियोमा पनि हेर्न सक्नुहुन्छ, कक्रक्क पर्नु भएको छ क्या। सेकेन्डचोटि मैले यसरी नै तानेपछि उहाँ होइन, उहाँको मनले मानेन भन्ने उहाँको भावना आयो। आएपछि यहाँ त्यो विश्वविद्यालयबाट टेकेर आउने एउटा लट्ठीलाई पनि हेर्नुहोस् के तपाईँहरूले, त्यो लट्ठीलाई यहाँनिर अड्काएर मैले चाहिँ उहाँलाई चुप्पी गरेँ। बल्ल आनन्द भयो मलाई, बल्ल आनन्द भयो।